नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानमा रहेका स्थानीय तह, स्थानीय सरकारहरूले गरेका विकास निर्माणको अवस्थाको बारेमा कुराकानी गर्दै आइरहेका छौँ र हामी यस कार्यक्रममा प्राय स्थानीय सरकारको स्थानीय तहको कार्यकक्षमा गएर त्यहाँको विकास निर्माणको अवस्थाको बारेमा कुराकानी गर्दै आइरहेका थियौँ र आज चाहिँ हामी स्टुडियोबाटै हाम्रो जलजला खबर र राष्ट्रिय मिडियाको स्टुडियोबाट यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ दाङ जिल्लाका बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेब बहादुर ओली। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि दाङ जिल्लाका बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेब बहादुर ओली आज यहाँ यस स्टुडियोमा उपस्थित हुनुहुन्छ। आज हाम्रा यस कार्यक्रमका अतिथि हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद। र यो मिडिया मार्फत सम्पूर्ण श्रोताहरू र बङ्गलाचुलीवासीहरूमा आफ्ना जिज्ञासा, प्रतिक्रिया र रचनात्मक सुझाव भए पाउने अपेक्षासहित धन्यवाद, नमस्कार गर्न चाहन्छु।
तपाईँको गाउँपालिकामा, बंगलाचुली गाउँपालिकामा विकास निर्माणको अवस्था के छ?
विकास निर्माण भन्दा बित्तिकै मानवीय र भौतिक विकासको कुरा रहन्छ र यो स्थापना कालदेखि नै स्थानीय तह स्थापना भएपछि भौतिक निर्माण चाहिँ विकास हो कि भन्ने खालको चाहिँ आम धारणा थियो र क्रमशः यसपालिको कोभिड-19 सँगै जोडिएर के विषय आयो भन्दाखेरि मानवीय विकास भौतिक विकासभन्दा महत्त्वपूर्ण विषय हो र मानवीय विकास बिना भौतिक विकास हुन सक्दैन र विकासको मुख्य साधन र साध्य दुईटै कुरा चाहिँ मानवीय विकास हो भन्ने विषय चाहिँ अहिले चरितार्थ भएको छ।
हजुर।
र यही सिलसिलामा बंगलाचुली गाउँपालिकाले गत विकासदेखि नै शिक्षा र स्वास्थ्यमा आफ्नो कुल बजेटको झन्डै 45% बजेट विनियोजन गर्दै शिक्षा र स्वास्थ्यका माध्यमबाट मानवीय विकासलाई अगाडि बढाउने प्रयत्न गरेको छ र यही सिलसिलामा अब भौतिक विकासलाई पनि सँगसँगै लाने प्रयत्न गरेको छ र भौतिक विकास र मानवीय विकासलाई संयोजन गर्नका लागि चाहिँ हाम्रा गाउँपालिका अन्तर्गत विभिन्न शाखा महाशाखाहरू, शाखा उपशाखाहरू छन्। ती शाखा उपशाखाहरू आफ्ना कार्यक्षेत्र, आफ्ना कार्यविवरण अनुसार क्रियाशील रहन्छन् र राजनीतिक दल लगायत राजनीतिक प्रतिनिधि, जननिर्वाचित प्रतिनिधिहरू पनि हुनुहुन्छ र उहाँहरूको र कर्मचारीहरूको साझा प्रयत्नबाट र समन्वयबाट चाहिँ यस खालका प्रयत्नहरू अगाडि बढेका अवस्था छन्।
अनि कोरोनाको प्रभाव कस्तो छ? सङ्क्रमित सङ्ख्या बढेको थियो भन्ने खालको सूचनाहरू बाहिरिएको थियो, हाल के छ अवस्था?
पक्कै पनि विश्वव्यापी महामारीका रूपमा अगाडि आएको कोरोना भाइरस कोभिड-19 को प्रभाव यस गाउँपालिकामा पनि पर्यो नै। यस गाउँपालिकामा विगत लामो समयदेखि छिमेकी मुलुक भारत लगायतका तेस्रो मुलुकमा जानेहरूको सङ्ख्या अत्यधिक रहेको छ। यो लकडाउन सुरु हुँदा अगाडि नै 1200 जतिको सङ्ख्यामा चाहिँ गाउँमा फर्किनु भएको छ भने लकडाउन भइसकेपछि गत वैशाख 30 भन्दा यतातिरको रेकर्ड हेर्दाखेरि छिमेकी मुलुक भारतबाट फर्किनेहरूको सङ्ख्या चाहिँ 1542 पुगेको छ र यो क्रम अलिअलि भए पनि बढ्दो क्रममा छ। र यसरी हेर्दाखेरि एकैचोटि 1542 सङ्ख्यामा आएको भारतबाट आउने महानुभावहरू र भारतमा हाम्रो चाहिँ के अरे कोरोना भाइरसको सङ्क्रमण अत्यधिक रूपमा चाहिँ दिन न दिन बढ्दै गएको अवस्था थियो। यस कुरालाई मध्यनजर गरेर उहाँहरूलाई सिधै क्वारेन्टाइनमा ल्याउने प्रबन्ध गाउँपालिकाले गरेको थियो निःशुल्क रूपमा बसको व्यवस्थापन गरेर। भने अर्को कुरा क्वारेन्टाइनमै व्यवस्थापन गर्नलाई पनि हामीसँग भौतिक पूर्वाधार निकै कम थियो। एउटा पहाडी भूभाग, त्यसमध्ये पनि हाम्रा भौतिक संरचनाहरू जीर्ण भएको अवस्था र बिजुली, पानी लगायतका सुविधाहरू पनि न्यून रहेको अवस्थामा गाउँपालिकाले आफ्नो क्षमताले भ्याएसम्म आफ्नो कोषबाट खर्च गर्ने गरी 30वटा क्वारेन्टाइनहरू व्यवस्थापन गर्यो। त्यसको व्यवस्थापन गर्ने क्रममा चाहिँ करिब करिब निर्माण पनि भएको छ। विद्यालयको चाहिँ भौतिक पूर्वाधारको निर्माणको पनि सन्दर्भ जोडिएको छ। यसले गर्दाखेरि एक खालको चाहिँ सकारात्मक पाटो पनि रहेको छ। यही न्युमा चाहिँ विद्यालयको चाहिँ वायरिङ भएको छ अथवा विद्यालयमा खानेपानीको व्यवस्थापन भएको छ, शौचालयहरू बनेका छन्। यो चाहिँ राम्रो पक्ष हो। र अनि हाम्रो गाउँपालिकामा सिसी क्यामेराहरू हामीले जडान गरेनौँ, त्यो सम्भव पनि थिएन।
क्यामेराहरू, सिसी क्यामेराहरू जडान गर्नुभएको छ छैन?
सबैतिर त्यो खालको अलिकति जोड्ने सम्भावना पनि थिएन। हामीले बिजुली मात्रै जोडेका छौँ। र के भन्दाखेरि त्यति 1542 जनालाई हामीले त्यहाँ क्वारेन्टाइनमा राख्यौँ र 100% कोभिड-19 प्रभावबाट चाहिँ को को चाहिँ प्रभावित हुनुहुन्छ त भन्ने कुराको ट्रेसिङ गर्नको लागि चाहिँ हामीले PCR विधिबाट नै परीक्षण गऱ्यौँ।
सायद दाङ जिल्लामा हामीले नै सबभन्दा सुरुमा धेरै स्वाब कलेक्सन गरेर अगाडि बढाएका थियौँ र बिचमा नतिजा चाहिँ अलिकति ढिलो आएको कारणले गर्दाखेरि 30-32 दिनसम्म पनि क्वारेन्टाइनमा बस्नुपर्ने एउटा कठिन अवस्था आयो। र यस्तो कठिन अवस्थामा पनि खट्नुहुने हाम्रा स्वास्थ्यकर्मी साथीहरू, हाम्रा जनप्रतिनिधिज्यूहरू, त्यसपछि स्थानीय बासिन्दाहरू, समाजसेवीहरू लगायत जो भारतबाट चाहिँ नेपाल आउनुभएको थियो अनुशासितपूर्वक बस्नुभयो र केही कठिनाइहरू पनि भयो होला का बावजुद पनि यसका लागि म सबै पक्षलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र अहिले कोरोना सङ्क्रमणको अवस्था हेर्दाखेरि 1542 परीक्षणमध्ये सबैको नतिजा प्राप्त भइसकेको अवस्था छ र 162 चाहिँ हाम्रो कोरोना पोजिटिभ देखिएको थियो र त्यसको लागि हामीले झुली डाँडामा चाहिँ 25 शैय्याको चाहिँ आइसोलेसन सञ्चालन गऱ्यौँ र त्यो आइसोलेसन पर्याप्त नहुने देखिएपछि र हाम्रो पूर्वाधार पनि कमजोर रहेको र आपतकालीन अवस्थामा चाहिँ नजिकमा स्वास्थ्य संस्था लगायतका सुविधाहरू कमजोर भएको अवस्थामा जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ निर्णयका अनुसार बंगलाचुली लगायतका चाहिँ बासिन्दाहरूलाई के अरे पोजिटिभ देखिएका चाहिँ नागरिकहरूलाई आइसोलेसन व्यवस्थापनको लागि चाहिँ नमुना के अरे भरतपुरमा स्थित रहेको यहाँ दाङ घोराईको चाहिँ भरतपुर स्थित रहेको नमुना के अरे चाहिँ विद्यालयमा चाहिँ भरतपुर विद्यालयमा चाहिँ त्यो पद्मोदय विद्यालयमा चाहिँ व्यवस्थापन गरिएको थियो 100 बेडको र 100 बेडको भएर पनि अहिले चाहिँ करिब करिब उहाँहरू चाहिँ आफ्नो कोरोनालाई जितेर घरमा फर्किसक्नु भएको छ। यसो हेर्दाखेरि अब पहिलो चरणको चाहिँ हाम्रो कोभिड-19को व्यवस्थापन करिब करिब पहिलो चरणको सकिएको छ, तर यो पुरै रूपमा सकिएको अवस्था होइन। यसबाट हामी पूर्ण सतर्क लिएर अहिले चाहिँ रहेका समस्याहरूलाई चाहिँ पाठ सिक्दै अब भोलिका दिनहरूमा यस्ता महामारी लगायतका अन्य महामारीहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई पूर्व तयारी गर्न जुट्नुपर्छ भन्ने कुरा चाहिँ यो पाठले सिकाएको छ, यो महामारीले सिकाएको छ।
राहत वितरण कति चरण गर्नुभयो?
राहत वितरण चाहिँ हाम्रो गाउँपालिकामा अलि छिटो नै राहत वितरण सुरु भएको थियो। गाउँपालिकाको आफ्नै खरिदबाट करिब 20 लाख बराबरको राहत खाद्यान्न हामीले चाहिँ खरिद गरेका थियौँ भने विभिन्न चाहिँ सहयोगी दाताहरूबाट पनि हामीलाई प्राप्त भएको थियो र पहिलो चरणमा 1260 जनालाई चाहिँ राहत वितरण भएको थियो भने दोस्रो चरणको राहत वितरण चाहिँ लकडाउन यो के अरे कोरोना पोजिटिभहरू लगभग लगभग अन्तिम चरणमा पुगिसकेपछि अहिले दोस्रो चरणको राहत वितरण भइरहेको छ र अहिले पनि हामीसँग केही खाद्यान्न चाहिँ मौजात रहेको अवस्था छ। यसबाट चाहिँ राहतलाई चाहिँ हामीले सकेसम्म दोस्रो चरणमा आउँदाखेरि चाहिँ अब राहतलाई चाहिँ श्रमसँग जोड्नुपर्छ, काम गरे बापत राहत पाउने अवस्था हुनुपर्छ। त्यसले गर्दाखेरि जो चाहिँ साँच्चीकै समस्यामा छन् ती मान्छे चाहिँ काम गरेर खान चाहन्छन् र त्यो कुरामा आबद्ध हुन्छन् भने जो चाहिँ अब राहत आवश्यकता छैन ती मान्छेहरू काम गर्न पनि आउँदैनन्, उनलाई राहत वितरण पनि गर्नु पर्दैन भन्ने मनसायले गाउँपालिकाले र वडा कार्यालयको समन्वयमा यो विधि चाहिँ अगाडि बढाउन थालिएको छ। यसबाट पक्कै पनि श्रम उत्पादनमूलक बन्न गई राहत पनि व्यवस्थित हुने अपेक्षा गाउँपालिकाले लिएको छ।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। आज यस कार्यक्रमका अतिथि हाम्रा दाङ जिल्लाका बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेब बहादुर ओली हुनुहुन्छ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्नो प्रत्यक्ष जवाफ दिनको लागि बंगलाचुली गाउँपालिका दाङ जिल्लाको बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेब बहादुर ओली आज हाम्रा यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। यस स्टुडियोमा आइपुग्नु भएको छ। म उहाँसँगको कुराकानीको क्रमलाई फेरि पनि जोड्न चाहन्छु। राहतकै प्रसङ्गलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। राहत वितरण गर्दा त्यो समयमा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद त्रिपावाद भयो, राजनीति चल्यो भन्ने खालका जनगुनासोहरू आए विभिन्न स्थानीय तहबाट। बंगलाचुली गाउँपालिकामा के रह्यो अवस्था? त्यस्तो खालको गुनासोहरू आयो कि आएन?
अब राहत भन्ने विषय त्यसै पनि यो विवादमुक्त रहन सक्ने नसक्ने विषय नै हो।
हजुर,
यो हामी कहाँ पनि केही सामान्य विवादहरू त आए नै, तर समग्रमा त्यस्तो ठुलो विवाद चाहिँ आएको थिएन। केही चामलहरू खाद्य संस्थानबाट खरिद गरिएको चामलहरू जुन त्यो चामलहरूका दुई चारवटा बोरा चामल चाहिँ अलिकति कुहिएको भन्ने कुरा केही मिडियाहरूमा फेसबुक मार्फत व्यक्त भएका थिए गुनासोहरू। त्यसलाई हामीले तत्कालै चाहिँ त्यो ठाउँमा अनुगमन गर्न गएर ती सडेका चाहिँ चामलहरूलाई चाहिँ फिर्ता गर्ने काम गऱ्यौँ, चारवटा चाहिँ बोरा। त्यसपछि त्यस लगायत अन्य कुरा चाहिँ खासै समस्या आएन र मेन कुरा चाहिँ अब राहत वितरणमा हामीले वडा कार्यालयलाई वडाको चाहिँ टिमलाई चाहिँ हामीले आबद्ध गरेका थियौँ।
र पहिलो चरणको राहत वितरणको आधा भागसम्म आइपुग्दाखेरि चाहिँ हामीले वडा कार्यालय मात्रै संलग्न थियो, सर्वदलीय संयन्त्र मार्फत चाहिँ अगाडि बढ्न सकेनौँ। र पछि चाहिँ हामीलाई अनुभूति के भयो भन्दाखेरि गाउँपालिका स्तरमा सर्वदलीय संयन्त्र बनाएर मापदण्ड तयार गरेर वडालाई जिम्मा दियौँ र वडा स्तरमा पनि सर्वदलीय संयन्त्र मार्फत त्यहाँ छलफल गरेर राहत वितरणको कुरा अगाडि बढाउने कुरा प्रयत्न अगाडि बढेको हुनाले पछिल्ला दिनहरूमा राहत वितरण त्यति समस्याग्रस्त हुन सकेन।
हजुर।
यसबाट हामी गाउँपालिकालाई राहत वितरणमा केही न केही लाभ पुगेको नै छ।
अनि कोरोना व्यवस्थापनमा कति जति बजेट लाग्यो, कति खर्च भयो?
हाम्रो अब ढुवानी पनि अत्यधिक लाग्ने र सुरुमै हामीले चाहिँ के अरे यो भिटिएम खरिद चाहिँ काठमाडौँबाट गर्नु पर्यो। त्यति बेला लगभग लगभग अलि उच्च मूल्य राखेर चाहिँ खरिद गर्नुपर्ने अवस्था पनि थियो। र स्वास्थ्य सामग्रीको हकमा चाहिँ अब हाम्रो 30वटा क्वारेन्टाइन र सबै स्वास्थ्य कर्मी र त्यसमा खटिएका जनशक्ति जनप्रतिनिधि समेत सामाजिक सुरक्षा भत्तामा खट्नुपर्ने अवस्था थियो। अन्य कर्मचारी पनि सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने भयो लकडाउनकै बिचमा। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हामीले स्वास्थ्य सुरक्षाका सामग्रीहरूमा कुनै पनि कन्जुसाइ नगरिकन स्वास्थ्य शाखाले माग गरे बमोजिम नै उपलब्ध गराउने प्रयत्न गऱ्यौँ। त्यसमा अलिकति बढी खर्च हुन गएको छ र समग्र राहत अनि स्वास्थ्य सुरक्षा सामग्री र हाम्रो स्वास्थ्य कर्मीको के अरे तपाईँको जोखिम भत्ता लगायतका कुराहरू व्यवस्थापकीय खर्च समेत गर्दाखेरि हामीले चाहिँ करिब करिब 1 करोड 85 लाख चाहिँ खर्च भएको अवस्था छ।
अनि केन्द्रीय सरकारले ठुलो रकम तोकेर यति जति खर्च भयो भन्ने खालको कुराहरू गर्नुभयो, त्योबाट कहीँ कतै तपाईँको गाउँपालिकाले पायो कि पाएन, कतिको साथ सहयोग रह्यो?
केन्द्रीय सङ्घीय सरकारबाट चाहिँ हामीलाई 17,55,000 रकम प्राप्त भएको छ र प्रदेश सरकारबाट रु 10 लाख प्राप्त भएको छ अहिलेको मितिसम्म।
हजुर,
अब आगामी दिनहरूमा खर्चको आधारमा हामीले शोधना दिन्छौँ भन्ने चाहिँ त्यति बेलाको चाहिँ अवधारणा थियो।
हालसम्म। हजुर।
सम्भवतः त्यो आउँछ कि भन्ने आशामा छौँ हामीले। अहिले यो आर्थिक वर्षको असार मसान्तसम्म चाहिँ हामीलाई प्राप्त भएको विवरण यति नै।
अनि गाउँपालिकाको संस्थागत विकासको अवस्था के छ अहिले?
संस्थागत विकास भन्दा बित्तिकै प्रशासकीय भवनका विषयहरू, अन्य चाहिँ तपाईँको सूचना सञ्चार लगायतका विषयहरू हुन्। सूचना सञ्चारमा यो गाउँपालिका निकै पछाडि रहेको छ। हामीसँग एउटा एफएम रेडियो पनि प्राप्त छैन, ल्यान्डलाइन टेलिफोन पनि अहिलेसम्म प्राप्त हुन सकेको छैन। अब इन्टरनेट सेवाका लागि हामीले सेवा प्रदायक, निजी सेवा प्रदायकसँग भर पर्नु परेको अवस्था छ। एभरेस्ट लगायतका निजी सेवा प्रदायकसँग यसरी तपाईँको यो अवस्था छ भने अब अन्य कुरामा कुरा गर्दाखेरि संस्थागत विकासको कुरा गर्दा अस्पताल भवन, 15 शैय्याको अस्पताल भवन चाहिँ भर्खरै अहिले अब अन्तिम चरणमा निर्माण अगाडि बढेको छ र गाउँपालिकाको आफ्नै पहलमा चाहिँ रेडियोग्राफी, एक्सरे मेसिन, ल्याब प्रयोगशाला र अन्य चाहिँ डाक्टर लगायतको एउटा सुविधा सम्पन्न गर्ने गरी हामीले बरारमा सेवा प्रारम्भ गरेका छौँ अघिल्लो आबोदेखि नै। भने यतातिर चाहिँ स्वास्थ्य चौकीहरू 3वटा सम्पन्न गरेका छौँ यसै आबोमा संस्थागत विकासतर्फ भने एउटा आधारभूत स्वास्थ्य केन्द्र चाहिँ खानीबाट प्रभावित रहेको वडा नम्बर 4 को तापा भन्ने क्षेत्रमा चाहिँ गाउँपालिकाले नै सञ्चालन गरेको छ आफ्नै दायित्वमा। यसरी 4वटा चाहिँ स्वास्थ्य चौकीहरू र एउटा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र चाहिँ थपेर 5वटा इकाइहरू थपिएको छ र अस्पतालको सेवा चाहिँ प्रारम्भ गरिएको छ र त्यसका लागि भौतिक पूर्वाधारहरू पनि अगाडि बढेका छन्, केही सम्पन्न हुने क्रममा नै छन्। यतातिर के अरे हाम्रो चाहिँ तपाईँको संस्थागत विकासतर्फ नै कुरा गर्दाखेरि अहिले विभिन्न चाहिँ अनुगमन यता अनुगमन लगायतका कामका लागि चाहिँ सवारी साधन लगायतका कुराहरूको व्यवस्थापन गरिएको छ। शाखा प्रमुख, कार्यालय प्रमुख, अब अध्यक्ष, उपाध्यक्ष लगायतका वडा अध्यक्षज्यूहरूलाई त्यस्तो व्यवस्थापन गरिएको छ। यतातिर आएर तपाईँको यो बिचमा चाहिँ अब सार्वजनिक सुनवाई वेबसाइट निर्माण गर्ने, त्यसलाई चाहिँ परिचालन गर्ने कामहरू पनि अगाडि बढेका छन्। र सार्वजनिक सुनवाई यो लकडाउनको कारणले गर्दाखेरि हामीले यो अन्तिम चौमासिकमा गरौँला भन्ने कुरा थियो, सार्वजनिक सुनवाई गर्न सकिरहेको छैनौँ। पक्कै पनि यो अलि सहज परिस्थिति भयो भने प्रगति समीक्षा र सार्वजनिक सुनवाई हामीले खुल्ला रूपमा गर्ने नै छौँ। हामीले गरेका सबै कुराहरूको सर्वदलीय संयन्त्र मार्फत चाहिँ केही विषय विकासका मुद्दाहरूमा, केही चाहिँ सेवा प्रवाहका मुद्दाहरूमा केही नयाँ नीति लिनुपर्ने विषय आयो भने हामीले सभाभन्दा पूर्व अनि कार्यपालिकाभन्दा पूर्व सर्वपक्षीय सर्वदलीय चाहिँ संयन्त्र के अरे छलफल बहस गराउने गरेका छौँ। त्यसबाट प्राप्त भएका सुझावहरूलाई पनि हामीले चाहिँ समावेश गरेर गाउँपालिकाका कार्य सम्पादनका कामहरू अगाडि बढेका छन्। यसबाट पनि संस्थागत प्रबन्ध चाहिँ अगाडि बढेको देखिन्छ। यतातिर रहेर वडा कार्यालयहरू र प्रशासकीय भवन जुन गाउँपालिकाकै केन्द्रमा रहेको प्रशासकीय भवनहरू पनि निर्माण कार्य अगाडि बढेका छन् र वडा कार्यालयहरू दुईवटा वडा कार्यालयहरू निर्माण सम्पन्न भएका छन्। 3 र 4 नम्बर वडा अनि 1 नम्बर वडा आफ्नै वडा कार्यालयमा छन् भने 8 र 7 नम्बर वडा कार्यालय निर्माणाधीन अवस्थामा रहेका छन्। यसले गर्दाखेरि यो आर्थिक वर्षभित्र 77-78 भित्र सबै वडा कार्यालय सम्पन्न भइसक्ने, सभा हल सम्पन्न भइसक्ने, प्रशासकीय भवन सम्पन्न भइसक्ने र अस्पतालको 1500 अस्पताल पनि सम्पन्न भइसक्ने हाम्रो चाहिँ आकलन छ। यतातिर यो के अरे संस्थागत प्रबन्धतर्फ यतिसम्म भएको अवस्था छ र आगामी दिनहरूमा यसलाई थप गर्दै बंगलाचुली रेडियो बंगलाचुली चाहिँ गाउँपालिकाले कै आफ्नै पहलमा चाहिँ सञ्चालन गर्ने नीति अगाडि बढाइएको छ।
अनि शिक्षाको अवस्था के छ?
शिक्षाको कुरा गर्दाखेरि अब शिक्षा चाहिँ अब नीतिगत रूपमा त शिक्षामा राम्रा राम्रा कुराहरू छन्, व्यवहारमा हामी त्यति जान सकिरहेका अवस्था छैन। अहिले नेपालको संविधानले व्यवस्था गरे अनुसार माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षाको अवधारणालाई अगाडि बढाउँदै सबै विद्यालयहरूमा भर्ना शुल्क नलिनको लागि चाहिँ शिक्षा समितिको बैठक बसेर हामीले निर्देशन गरेका छौँ र त्यसअनुसार उहाँहरूले फिर्ता गर्ने क्रम अगाडि बढाउनु भएको छ। भर्ना शुल्क निःशुल्कै छ। अन्य कुराहरू त निःशुल्क भइ नै हाल्यो र शिक्षाको गुणस्तर अगाडि बढाउने क्रममा चाहिँ हाम्रो गाउँपालिकामा के छ भन्दाखेरि स्थानीय स्तरमा शिक्षकहरूको दरबन्दी पदपूर्ति नभएको अवस्था र विषय विशेषज्ञका रूपमा चाहिँ विषयगत शिक्षकहरूको अभाव रहेको अवस्थामा विषयगत शिक्षाको लागि समेत परिपूर्ति गर्ने उद्देश्यले र विद्यालयको पठन पाठन र शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी गराउने उद्देश्यले गुणस्तर सुधार अन्तर्गत हामीले चाहिँ स्थानीय करार शिक्षक प्रबन्धन कार्यक्रम भनेर चाहिँ अगाडि बढाएका छौँ। झन्डै 70 जना चाहिँ हाम्रा चाहिँ स्थानीय करार शिक्षकहरू त्यसमा चाहिँ आबद्ध हुनुहुन्छ, विषयगत शिक्षकहरू। यसका अलावा शिक्षालाई शिक्षा नीतिको निर्माणको काम अगाडि सम्पन्न भएको छ र शिक्षा ऐन र नियमावली बनाउने कुरा चाहिँ गाउँपालिकाको सङ्घीय शिक्षा ऐन र नियमावली अगाडि बढी नसकेको अवस्थामा हामीले रोकेर राखेका छौँ। त्यहाँबाट शिक्षा ऐन पारित भएको खण्डमा हामीले त्यही अनुसारको आफ्नो शिक्षा ऐन र नियमावली चाहिँ अगाडि बढाउने तयारीमा छौँ। र विद्यालय व्यवस्थापन समिति लगायतका विषयहरू चाहिँ पुनर्गठन गरेर अगाडि बढेका छन्। अब यसले गर्दाखेरि अब यो शिक्षातर्फका कुराहरू अनि विषयगत शिक्षकको तालिमका विषयहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। र वैकल्पिक शिक्षाको रूपमा अहिले यो कोरोना भाइरसबाट प्रभावित भएका विद्यार्थीहरूको लागि वैकल्पिक शिक्षाको चाहिँ हामीलाई केही रकम प्राप्त भएको छ। त्यसबाट चाहिँ हामी कहाँ चाहिँ रेडियो र एफएम पनि त्यति प्रष्ट रूपमा सञ्चालन हुन नसकेको र घोराही र आसपासका क्षेत्रमा भएका रेडियो एफएमहरूबाट पनि त्यहाँ नपुग्ने, अनलाइनको सुविधा पनि नभएको अवस्थामा हामीले जुन चाहिँ प्रसारित भएका प्रशिक्षण गरिएका जुन शिक्षण सामग्री सिकाइका सामग्रीहरू छन् ती सामग्रीहरूलाई प्रकाशन गरेर सम्बन्धित विद्यालयका शिक्षक मार्फत सम्बन्धित विद्यार्थीसम्म पुर्याउने र साप्ताहिक रूपमा भए पनि सरहरूले त्यहाँ चाहिँ आफ्नो विद्यालयका समुदायका विद्यार्थीहरूमा चाहिँ त्यो कुरा जानकारी गराउने, के छ अवस्था भनेर बुझ्ने, भेटघाट गर्ने कुरालाई चाहिँ अगाडि बढाएका छौँ शिक्षा शाखा मार्फत। अहिले शिक्षातर्फ यति नै भएको अवस्था छ। र मेन कुरा के छ भन्दाखेरि हामीले गत आबोमा यस बंगलाचुली गाउँपालिकाभित्र महत्त्वपूर्ण दुईटा काम भएका छन् शिक्षामा। एउटा चाहिँ प्राविधिक धारमा चाहिँ कृषितर्फ चाहिँ सुदामावि झेलटामा चाहिँ के अरे प्राविधिक शिक्षालय सुरु भएको छ भने यता नमुना विद्यालय स्वीकृत भएको छ श्री महेन्द्र मावि श्रीबारीमा, त्यसका लागि बजेट समेत प्राप्त भइसकेको अवस्था छ। यी दुईटा विद्यालय महत्त्वपूर्ण चाहिँ एउटा नमुना विद्यालय र एउटा प्राविधिक शिक्षालय दुईटा सुरु भएकोमा यो गाउँपालिका क्षेत्रमा शिक्षातर्फ एउटा उल्लेख्य कदम अगाडि बढेको भन्ने मान्न सकिन्छ। यसबाट पक्कै पनि एउटा नमुना विद्यालयबाट ल्याउने सेवाहरू एउटा के अरे विद्यार्थीहरूले एउटा चाहिँ गुणस्तरीय सेवा शिक्षा प्राप्त गर्ने कुरा पनि रहन्छ र प्राविधिक शिक्षाका लागि हामीले छिमेकी जिल्ला र छिमेकी पालिकाहरूमा जानुपर्ने अवस्थाको अन्त्य भएको छ केही विषयमा मात्र भए पनि। र उच्च माध्यमिक शिक्षा चाहिँ हामीले अहिले दुईवटा विद्यालयहरूमा उच्च माध्यमिक शिक्षा के अरे 10-2 जोड कक्षा सञ्चालन गरिसकेका छौँ। यसबाट चाहिँ विद्यार्थीहरूलाई तल के अरे घोराइसम्म आएर सेवा लिनुपर्ने अवस्थाको अन्त्य भएको अवस्था छ र बाँकी अवस्थामा अलिकति अध्ययन गरेर मर्जरको नीति अगाडि बढाइएको छ। न्यून के अरे विद्यार्थी भएको अवस्था अनि भौतिक पूर्वाधारको अवस्था, त्यहाँको सामुदायिक एकताको अवस्था, यी सबै कुरालाई गर्दाखेरि हामीले चाहिँ विद्यालयको मर्जरको नीतिलाई पनि लिएका छौँ र यो आर्थिक वर्षमा एउटा चाहिँ निजी विद्यालयलाई एउटा सामुदायिक विद्यालयमा गाभ्ने कामको प्रारम्भ भएको छ। हामीले हाम्रो गाउँपालिकामा निजी विद्यालय जम्मा दुईवटा हुन् र ती दुईवटै विद्यालयलाई सामुदायिक विद्यालयमा गाभेर शिक्षामा चाहिँ समान शिक्षा दिने प्रयत्न चाहिँ गाउँपालिकाले नीति लिएको छ। त्यो प्रयत्नमा अगाडि कतिको सफल भइन्छ, अगाडि बढ्दैछौँ। अरू होला नि त छैन।
कृषि उत्पादन र रोजगारीमा के कस्ता योजनाहरू बनाउनु भएको छ?
कोभिड-19ले एउटा सिकाएको विषय के छ भन्दाखेरि हामी आत्मनिर्भर हुनको लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको विश्वभरि नै कृषि चाहिँ एउटा दीर्घकालीन र महत्त्वपूर्ण विषय हो र मानव जीवनसँग जोडिएको विषय हो भन्ने कुरा चाहिँ एउटा चरितार्थ भएको छ। यही सिलसिलामा विश्वका धेरै ठाउँहरूमा उत्पादन बढाउनुपर्छ, यता जनसङ्ख्या वृद्धिसँगै उत्पादन बढाउनु पर्ने त छँदै थियो। यो अहिलेको चाहिँ महामारीले झन् हामीलाई अर्को पाठ के सिकाएको छ भन्दाखेरि हामी कृषिमा निकै कमजोर रहेछौँ।
यस्तो लकडाउनको बेला सामान्य खाद्यान्न समेत हामीले आयात गर्नुपर्ने अवस्था रह्यो र एकैचोटि यो चाहिँ हामीलाई चाहिँ भोकमरी विश्वव्यापीमा रहला भन्ने छ र हाम्रो नेपालमा पनि त्यो अवस्था रह्यो। हामीसँग जमिन छ, पानी छ, हामीसँग सबै कुरा छ, हावापानी सबै कुरा हुँदाहुँदै पनि हामीमा भएको श्रमलाई चाहिँ सही उपयोग गर्न नसकेर कृषि क्षेत्रमा चाहिँ एउटा आधुनिक के अरे कृषिको अवधारणलाई अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि यो कृषि क्षेत्रलाई चाहिँ हामीले ओझेलमा परेको अवस्था छ भने उत्पादन घट्दै गएको अवस्था छ। हामीले मिडियामा पनि सुनेका छौँ, अरबौँ रुपियाँको चाहिँ आयात हुने गरेको छ कृषिमा। हामी कृषि प्रधान देश हौँ तर हामी त्यतातिर छैनौँ। त्यसले गर्दाखेरि अब जो विदेशबाट फर्किनु भएको छ त्यो फर्किनुभएका महानुभाव र यहाँ बेरोजगार रहनुभएका महानुभावहरूलाई सूचीबाट उल्लेख गर्ने गरी हामीले के गर्दैछौँ भन्दाखेरि अब श्रममा आधारित योजनाहरू वडा स्तरमा 25 लाखको सिलिङ दिएर 70% श्रम र 25% चाहिँ त उ गर्ने गरी के अरे 30% चाहिँ सामग्री, 30% सामग्री गरेर त्यस्तो श्रममा आधारित योजनाहरूलाई मात्रै प्राथमिकता दिएर अगाडि बढेका छौँ। झन्डै त्यो 3 करोड जति हुन आउँछ भने यतातिर कृषि कार्यक्रमहरू चाहिँ प्रदेश र सङ्घबाट पनि कृषिलाई उच्च प्राथमिकता दिएर यसपालिदेखि गाउँपालिकामा केही कार्यक्रमहरू हस्तान्तरित भएका छन् र गाउँपालिकाले पनि आफ्नो तर्फबाट आफ्नो कृषिलाई महत्त्व दिएर 1 करोड रुपियाँ विनियोजन गरेको छ र सङ्घ र प्रदेश गरिकन चाहिँ हामीसँग करिब करिब कृषितर्फ यसपालि 2 करोडभन्दा बेसी रकम चाहिँ कृषितर्फ विनियोजन भएको छ। त्यो पनि उत्पादनमा आधारित, एकदमै चाहिँ किसानहरूमा आधारित र विदेशबाट फर्केर आउनुभएका चाहिँ बेरोजगारहरूमा आधारित रहेर चाहिँ त्यो आयोजनाहरू अगाडि बढेका छन्, बढ्ने चाहिँ हामीले प्रबन्ध गरेका छौँ। यसबाट पक्कै पनि जुन चाहिँ रोजगारी गुमाएर चाहिँ बेरोजगार हुनुभएको छ उहाँहरूलाई रोजगारीमा जोड्न सकिनेछ। र अर्को कुरा स्थानीय स्तरमा रोजगारीको सिर्जना भएर 1000भन्दा बढीको रोजगारी प्रत्यक्ष सिर्जना भएर गरिबी निवारणमा टेवा पुग्छ भन्ने कुरा चाहिँ रहेको छ र उत्पादनमा पनि टेवा पुग्नेछ।
विकास निर्माणको क्रममा जनताहरूबाट कस्ता खालका प्रतिक्रियाहरू आउने गर्छन्?
विकास निर्माणको सन्दर्भमा जनताबाट आउने प्रतिक्रिया भनेको त मूलत के हो भन्दाखेरि कतिपय कुराहरू अब उहाँहरूको अपेक्षा अनुसारको चाहिँ एउटा आवश्यकता होला, तर योजना चाहिँ अर्कै आइदिँदाखेरि हामीलाई यो आवश्यकता हुन्थ्यो भन्ने कुरा रहन्छ, एउटा त्यो हो।
हजुर,
अर्को कुरा के रहन्छ भन्दाखेरि पर्याप्त स्रोत साधन विनियोजन नहुँदाखेरि अधुरा योजनाहरू रहन्छन्, त्यसमा चाहिँ उहाँहरूको गुनासो रहने गर्छ। अर्को कुरा के छ भन्दाखेरि आफूको नजिक बनिरहेको भौतिक संरचना वा विकास निर्माणका कार्यहरूमा पारदर्शिता, त्यसपछि तपाईँको त्यसको चाहिँ गुणस्तर र समयमा सकिने कुराको चाहिँ अलिकति चासोहरू व्यक्त गरिएको हुन्छ। यी कुराहरू चाहिँ बारम्बार आइरहने प्रश्नहरू।
तपाईँको लागि अर्को एउटा प्रश्न आएको छ। हेमलाल आचार्यजीले, प्रशासकीय अधिकृतज्यू हजुरलाई मेरो प्रश्न, गाउँपालिका भित्रका विद्यालय कहिलेदेखि सुचारू होला? केन्द्रकै निर्देशन कुर्नुपर्ने हो कि स्थानीय सरकारले छुट्टै तरिकाले अवस्था हेरेर खोल्ने गर्छ? तपाईँको लागि प्रश्न हेमलाल आचार्यजी, अनि तपाईँले प्रश्न गर्नुभएको छ।
हेमलाल आचार्य सर, यहाँलाई नमस्कार छ, धन्यवाद छ प्रश्नका लागि। पक्कै पनि यो सबैको चासोको विषय छ र यता कोभिड-19 को महामारी केही मत्थर भएको मात्रै हो, यो पूर्ण रूपमा चाहिँ निस्तेज भएको अवस्था होइन सर। र अर्को कुरा केन्द्रीय सरकारको शिक्षा सम्बन्धी मार्गदर्शन दिने भनेको केन्द्रीय सरकार नै हो। स्थानीय सरकारले आफ्नो हिसाबले निर्णय गरेर अगाडि बढ्ने अवस्था यो महामारीको बेला, विपदको बेला नआउन सक्छ। सरलाई पनि थाहा भएको विषय होला, पक्कै पनि यो विपद व्यवस्थापन ऐन र नेपालको संविधानले के गरेछ भन्दा तीन तहका सरकारलाई चाहिँ विपद व्यवस्थापनमा जोडेको छ। स्थानीय स्तरको सहजीकरण स्थानीय सरकारले गर्ने, प्रदेशले बिचको समन्वयको काम गर्ने र सङ्घले मार्ग निर्देशक नीति र कानुनहरू बनाउने र त्यो कुरा गर्दछ। र मूलत विपदको बेला चाहिँ सङ्घीय सरकार क्रियाशील हुनुपर्ने, उसका आदेश र निर्देशनहरू पालना गर्नुपर्ने अवस्था रहन्छ विपदको बेला। त्यस कारणले गर्दा हामी स्थानीय सरकारले मात्रै एकल निर्णय गरेर खोल्ने अवस्था रहँदैन। र केन्द्रीय सरकारले यदि चाहिँ हामीलाई चाहिँ आफ्नो अवस्था हेरिकन स्थानीय आवश्यकता अनुसार चाहिँ तपाईँहरूले खोल्न सक्नुहुन्छ है भनेर चाहिँ नीतिगत रूपमा खुकुलो बनाइदिएको खण्डमा मात्रै हामीले आफ्नो समीक्षा गरेर आफ्ना पालिकाहरूले आफ्नो सङ्क्रमणको अवस्था हेरेर, जोखिमको अवस्था हेरेर खोल्न सक्ने अवस्था रहन्छ। र यति नै भन्न चाहे, यहाँको चासो र तपाईँको चिन्ताको लागि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
र अर्को कुरा, बंगलाचुली गाउँपालिकामा घरहरू घरबारविहीनहरूको लागि भवनहरू निर्माण भए र यसो हेर्न जाँदा व्यवस्थापन पनि राम्रो छ, तर कहीँ कतै मिडियामा फरक कुराहरू बाहिरियो, यसमा गाउँपालिकाको भनाइ के छ?
पक्कै पनि यहाँले उठाउन खोज्नुभएको विषय यो नागरिक राष्ट्रिय दैनिकमा जुन प्रकाशित भएको थियो, समाज स्तम्भमा त्यही विषय हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
उहाँले जुन तरिकाले त्यो विषयवस्तुलाई उठान गर्नुभएको छ, उठान उहाँको ठिकै छ।
हजुर,
जुन बिचमा रहेका तथ्यहरू छन्, केही तथ्यहरू चाहिँ उहाँको अलिकति चाहिँ नमिलेको छ, तथ्यपरक छैन। उहाँले कसैले भनेको मौखिक भरमा र अलिकति चाहिँ आधार पुष्टि नहुने खालका चाहिँ तथ्यहरू राख्नुभएको छ। विशेष गरेर लागत अनुमानको विषयलाई लिएर उहाँले कुरा उठाउनु भएको छ। पक्कै पनि त्यो मिडिया एउटा राष्ट्रिय चाहिँ गौरवको मिडिया हो, राष्ट्रिय स्तरमा चाहिँ ख्यातिप्राप्त मिडिया भएको हुनाले कम्तीमा त्यस्ता कुराहरू प्रकाशन गर्नुभन्दा पूर्व सम्बन्धित पक्षबाट त्यस्तो विषयमा के छ भनेर प्रतिक्रिया लिनु राम्रो हुन्छ जस्तो लाग्छ। र लागत अनुमानमा जसलाई उहाँले चाहिँ अनुमान गरेर भन्नुभएको छ, जुन प्राविधिकलाई हवाला दिँदै कुरा गर्नुभएको छ, उहाँ प्राविधिकहरू त्यो कामसँग सम्बन्धित प्राविधिक पनि हुनुहुन्न। र अर्को कुरा, उहाँ तल घोराई अथवा देउखुरीका क्षेत्रहरूमा उहाँले चाहिँ निर्माण गर्ने लागत र चाहिँ बंगलाचुलीमा निर्माण गर्ने लागतको विषय चाहिँ फरक पर्छ, ढुवानी पनि फरक पर्न जान्छ, त्यहाँ प्राप्त हुने जनशक्तिको कुरा पनि फरक पर्न जाला, अन्य त्यसमा लाग्ने चाहिँ तपाईँको खानेपानी, ढुङ्गा, स्रोत साधनहरू, मटेरियलहरूको पनि चाहिँ उपलब्धताको विषय पनि पर्न जान्छ। र मूल कुरा के हो भन्दाखेरि यो विषयमा रु 7 लाखको लागतमा हामीले शौचालयसहित बनाएका छौँ। अन्य घरहरू जुन सडक भवन डिभिजनबाट बन्दछन् त्यसमा चाहिँ शौचालय बाहेकका 5 लाखको लागतमा बन्ने गरेका छन्। त्यही विषयलाई त्यहाँ उठान गरिएको जस्तो लाग्छ मलाई। तर हामीले शौचालय बनाएका छौँ, फाउन्डेसन खनेका छौँ र अर्को कुरा चाहिँ स्नानगृह पनि प्रत्येक 3 घरका लागि एउटा स्नानगृहको व्यवस्था गरिएको छ। त्यो पनि त्यो लागत अनुमान कुनै समस्या छैन। मात्र के हो भन्दाखेरि अलि महँगो पऱ्यो कि भन्ने कुरा छ। यो प्रविधि नयाँ भएको, प्रिफ्याब बिल्डिङ चाहिँ अलिकति नयाँ भएको र प्रविधि पनि नयाँ हो भन्ने कुरा चाहिँ एउटा प्राविधिक रूपमा चाहिँ स्वीकार्य विषय हो। र त्यसमा पनि खुल्ला बोलपत्र आह्वान भइकन बोलपत्र स्वीकृतिबाट यो काम भएको हुनाले बोलपत्रमा उहाँहरूले कबुल गरेका विषयहरू बोलपत्र लागत अनुमान तयार हुँदाका बखतमा चाहिँ लिएका आधार भनेका नेपाल सरकारको मापदण्ड, स्थानीय जिल्लाको स्थानीय दर रेट, गाउँपालिकाले निर्धारण गरेको स्थानीय दर रेटका आधारमा दर विश्लेषण गरेर यसको काम अगाडि बढाइन्छ। र बोल कबुल गर्दाखेरि केही रकम घटबढ हुने गर्छ, थोरै मात्र उहाँहरूले घटेर हाल्नुभएको छ, यति सत्य कुरा हो। अलि धेरै घट्न पनि सक्नुहुन्थ्यो। हाम्रो मनसाय के हो भन्दाखेरि कुनै काम गर्दाखेरि थोरै रकम घट्नु अथवा बढी रकम घट्नुभन्दा पनि मूल विषय भनेको हामीले ल्याउन खोजेको, निर्माण हुन सकेको लागत अनुमान बमोजिमका आइटमहरू बनेका छन् छैनन्, विषयवस्तु के छन् भन्ने कुरा हेरिनुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ फिल्डमा गएर हेरियो भने त्यो सबै कुरा भेट्न सकिन्छ। यसका लागि चाहिँ कोही भ्रममा नपर्न र यो चाहिँ लागत अनुमान बमोजिम, लागत अनुमान पनि जिल्ला दर रेट र तपाईँको दर विश्लेषणका आधारमा बनिएको र सबै कुरा चाहिँ तपाईँको फरफारक त्यही अनुसार भएको हुनाले हामीले चाहिँ यो विषयमा चाहिँ यसरी प्रश्न पार्न चाहन्छौँ सबै जिज्ञासुहरूलाई।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा स्थानीय तहले गरेका विकास निर्माणको अवस्थाहरू तपाईँहरू समक्ष राख्ने कोसिस गरिरहेका छौँ र आज चाहिँ हामी दाङ जिल्लाको बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेब बहादुर ओलीसँग गाउँपालिकाले गरेको विकास निर्माणको अवस्थाको बारेमा बुझ्ने कोसिस गरिरहेका छौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेब बहादुर ओली यहाँ यस कार्यक्रमका अतिथि हुनुहुन्छ, यहीँ उपस्थित हुनुहुन्छ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। गाउँपालिकामा बाटोको अवस्था के छ?
यो गाउँपालिका पहाडी गाउँपालिका हो। साबीका 4 गाविसहरू मिलेर बनेको गाउँपालिका र रोल्पा र प्युठानलाई जोड्ने गाउँपालिका हो। रोल्पाको स्वर्गद्वारी नगरपालिका सर्वरानी माण्डवी गाउँपालिकासँग यो जोडिएको छ र यसरी हेर्दाखेरि दुई जिल्ला जोड्ने सडकहरू पनि यस अन्तर्गत भएर दक्षिणी बेल्टबाट हाँसीपुर हुँदै चाहिँ सिमलतारा लाहापे हुँदै चाहिँ प्युठान जोड्ने सडक बन्दैछ। यतातिर त तपाईँको बिपी मार्गको रूपमा चाहिँ मुलाबारी हाँसीपुर हुँदै तपाईँको प्युठान जोड्ने सडक पनि बनिरहेको अवस्था छ सङ्घीय सरकार र प्रदेश सरकारको के अरे संयोजनमा। यसरी यता मुख्य मार्गको रूपमा चाहिँ घोराई प्युठान सडक जुन हाम्रो पुरानो एकदम 2016 सालमा निर्माण सुरु भएर अगाडि बढेको सडक हो र यो सडक 2 वर्षदेखि पिच कार्य अगाडि बढेको छ र अहिलेसम्म हेर्दाखेरि 11 किलोमिटर पिच भइसकेको अवस्था छ र बाँकी 22 किलोमिटर पिच हुन बाँकी छ। त्यो काम चाहिँ यो लकडाउनको कारणले यो बिचमा चाहिँ निर्माण व्यवसायबाट हुन सकेको छैन र केही कामहरू अब पक्कै पनि यो लकडाउन पश्चात खुल्ने नै छ। र अन्य सडकहरूको रूपमा गर्दाखेरि मसिना मर्पेस हुँदै अरङखोला हुँदै प्युठान स्वर्गद्वारीसम्म जाने बाटो पनि सङ्घीय सरकारको सहयोगमा र प्रदेश सरकारको लगानीमा चाहिँ अगाडि बढेका छन्। यसरी हाम्रा चाहिँ अजय भरत कृषि मार्ग पनि अगाडि बढेको छ, जुन चाहिँ हाम्रो पुरुङ, दाङबाङ, रिबान, भुटनेटासम्म जोड्छ। यो सडक चाहिँ निकै लामो र चाहिँ महत्त्वपूर्ण चाहिँ कृषि सडकको रूपमा अगाडि बढाएको छ गाउँपालिकाले।
र स्रोतको विनियोजन अहिलेसम्म सङ्घ र प्रदेशबाट हुन सकेको नसकेको पनि गाउँपालिका थोरै थोरै विनियोजन गरेर अगाडि बढाइएको अवस्था छ। यसले चाहिँ पक्कै पनि कृषि उत्पादन र गाउँले ग्रामीण जीवनलाई चाहिँ पक्कै पनि गाउँपालिकाको केन्द्र, वडाका केन्द्रहरू र बजारसँग जोड्ने अपेक्षा गरिएको छ।
यहाँको कुल बजेट कति छ?
अघिल्लो वर्ष चाहिँ हामीसँग 47 करोडको बजेट हो भने यसपालि चाहिँ हामीले करिब 52 करोड, 51 करोड 47 लाख, 51 करोड 73 लाख 83 लाख चाहिँ बजेट हो। त्यो बजेट मध्ये चाहिँ हामीले चालु खर्चतर्फ निकै न्यून गर्ने प्रयत्न गर्दा गर्दै पनि न्यून गरेका छौँ। जम्मा 6 करोड 50 लाख चाहिँ चालु प्रशासनिक खर्चतर्फ गरेका छौँ भने शिक्षा र स्वास्थ्य अनि कृषिलाई चाहिँ उच्च प्राथमिकता दिएर बजेटको 60% अंश चाहिँ कृषि, शिक्षा र स्वास्थ्यमा चाहिँ हामीले विनियोजन गरेको अवस्था छ। यस वर्ष चाहिँ हामीले बाटो निर्माण, नयाँ ट्र्याक ओपन लगायतका यस्ता कामहरू चाहिँ निकै न्यून गरेका छौँ। जम्मै चाहिँ शिक्षा, स्वास्थ्य र कृषिमा चाहिँ बजेटलाई स्थानान्तरण गरेर बजेटको प्राथमिकतालाई पनि पुनर्परिभाषित गरेर अगाडि बढेको अवस्था छ।
अनि विभिन्न जिल्लाहरूमा अनुगमन नै नगरेर भुक्तानी गर्ने, कागजमा मात्र काम गर्ने समस्याहरू छन्। तपाईँको गाउँपालिकामा के छ अवस्था?
हामीले अनुगमनलाई रु 2 लाखसम्मका योजनाहरू वडा स्तरको वडा समिति र त्यहाँ रहेको संयन्त्रबाट गर्ने व्यवस्था गरेका छौँ भने रु 2 लाखभन्दा माथिका योजनाहरूको हकमा गाउँपालिकाको अनुगमन संयोजक उपाध्यक्षज्यूको संयोजनमा प्राविधिक सहितको टोली रहन्छ र कहिलेकाहीँ संयुक्त अनुगमनलाई पनि अगाडि बढाएका छौँ। तर त्यो संरचना चाहिँ हामीले लकडाउनका बिचमा पनि धेरै योजनाहरू अनुगमन गऱ्यौँ। करिब करिब हामीले 80% योजनाहरू निकै सघन रूपमा गऱ्यौँ, तर लकडाउनको बिचमा पछिल्लो पटक सङ्क्रमण अत्यधिक देखियो, 162सम्म पुग्यो भन्ने कुरा अघि नै हामीले बताइसकेका छौँ। यस्तो अवस्था आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि वडा तहलाई नै अनुगमन गरेर तपाईँहरूले चाहिँ भुक्तानी सिफारिस गर्नुहोस् भनेर भनेका छौँ। र केही ठुला योजनाहरूमा चाहिँ हामी आफै गएर अनुगमन गर्छौँ गाउँपालिका स्तरबाटै भने केही सारभूत योजनाहरूमा अध्यक्षज्यू पनि आफै गएर अनुगमन गर्ने व्यवस्था गरिएको छ। र अनुगमन संयन्त्रमा स्थानीय निजी व्यवसायहरूबाट पनि लानुपर्छ है भन्ने कुरा अगाडि उठेको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्ने प्रयत्न गर्ने नै छौँ।
अनि विकास निर्माणमा होस् अथवा कोरोना व्यवस्थापनमा सङ्घीय सरकार अथवा प्रदेश सरकारको साथ कति पाउनु भएको छ?
यो सङ्घीय सरकारको त पक्कै पनि जिल्लामा अब प्रमुख जिल्ला अधिकारीज्यू लगायतको संयन्त्र जुन छ त्यो संयन्त्र चाहिँ सङ्घीय सरकार मातहतकै संयन्त्र हो।
हजुर।
त्यसले चाहिँ विपद व्यवस्थापनको सन्दर्भमा आफ्ना नीति कार्यक्रमहरू र केही कुराहरू चाहिँ योजनाहरू बनाउने गर्छ। त्यो योजना अनुसार नै स्थानीय तहहरूले आफ्नो योजनालाई अगाडि बढाउने हुन्छ। त्यो खालको समन्वयात्मक काम चाहिँ भएको छ सङ्घीय सरकारबाट। प्रदेश सरकारबाट प्रदेश अन्तर्गत रहेका अस्पतालहरू, त्यसपछि जिल्ला के अरे जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय मार्फत पनि सेवा हुने गर्छ। अब जिल्ला स्वास्थ्य कार्यालयको चाहिँ अहिले अब यो आफ्नो संयन्त्र तल नभएको कारणले हो किन हो त्यो अलिकति समन्वय चाहिँ कमजोर रहेको अवस्था छ भने अब प्रादेशिक अस्पताल अनि कोरोना विशेष अस्पताल बेलझुन्डी र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सङ्घ अन्तर्गत निकाय हो। यसबाट नै हाम्रो करिब करिब 99% PCR report आएको हुनाले र हाम्रा चाहिँ केही बिरामीहरू चाहिँ कोरोना विशेष अस्पताल बेलझुन्डीमा पनि उहाँहरूले चाहिँ राखेको हुनाले पक्कै पनि सहयोग भएन भन्न मिल्दैन। तर जुन मात्रामा सक्रिय हुनुपर्थ्यो यो प्रकोपको बेला प्रदेश अलिक कम सक्रिय भएको, सङ्घ अपेक्षाअनुसार अलि न्यून नै रहेको र स्थानीय तहहरू चाहिँ यस्तो सङ्क्रमणको बेला अत्यधिक जोखिममा रहेर पनि आफूलाई चाहिँ अगाडि बाध्यात्मक अवस्थामा अगाडि बढाउनु पर्ने अवस्था रहेको थियो।
अनि कति बजेट जति भुक्तानी गर्नुभयो?
यो आर्थिक वर्षमा हामीले निकै कठिनताहरू अनुभव गरेका छौँ। लकडाउनको बिचमा कामहरू तपाईँको धेरै कामहरू चाहिँ अवरुद्ध भए। पहिलो महिना चैत महिनाभरि वैशाखबाट नेपाल सरकारको सहजीकरण गर्ने निर्माण सम्बन्धी काममा सहजीकरण गर्ने नीतिसँगै हामीले पनि निर्माण व्यवसायी र उपभोक्ताहरूलाई सहजीकरण गरेर र श्रमसँग जोड्ने गरी निर्माण कार्य अगाडि बढाउने प्रयत्न गऱ्यौँ।
हजुर।
फलस्वरूप जम्मा जम्मी टोटल हाम्रो 200 योजना हुन्। 200 योजनामध्ये प्रदेश सरकारबाट प्राप्त भएको समपूरक योजना रानीथुम्की पर्यटकीय पूर्वाधार निर्माण बाहेक अरू सबै योजनाहरू हामीले गरेको लक्ष्य अनुसार पुरा भएका छन्। यो चाहिँ हाम्रो गर्वको विषय भएको छ र हामीले करिब करिब मङ्सिर महिनामा सबै योजनाहरू सम्झौता गरिसकेर वैशाख मसान्तभित्र सबै योजना फरफरा गरिसक्ने योजना बनाएका थियौँ, पूर्व योजना। त्यो योजना भलै अहिले यो लकडाउनको कारणले गर्दा असारमा आएर सम्पन्न भएको छ र एउटा योजनामा पनि हाम्रो करिब करिब 40% प्रगति भएको छ।
र अन्य योजनाहरूमा हामीले लक्ष्य राखे अनुसारको 100% उपलब्धि हासिल गर्न तयार भएका छौँ। र समग्र खर्चको कुरा गर्दाखेरि अहिले कुनै पनि योजनाको काम भएका योजनाहरूको भुक्तानी गर्न बाँकी एक रुपियाँ पनि बाँकी छैन। र फ्रिजको कुरा गर्दाखेरि चाहिँ त्यो सङ्घीय प्रदेश समपूरक योजना बाहेक अरू रकम फ्रिज नभएको अवस्था छ। र यसले गर्दाखेरि हाम्रो अहिलेको अवस्था हेर्दा अब एकिन डाटा त हामीले तथ्याङ्क ल्याउँदैछौँ, तर समग्रमा हामीलाई लाग्छ त्यो रकम धेरै ठुलो रकम होइन कुल बजेटमा। समग्रमा हामीले हेर्दाखेरि 98% हाम्रो यो सालको प्रगति हुन जान्छ 76-77को। यो लकडाउनका बिचमा यो प्रगति सम्भवतः राम्रै लागेको छ मलाई पनि।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो रोजगार र आय आर्जन र उत्पादन अहिलेको महत्त्वपूर्ण विषय हुन् जस्तो लाग्छ मलाई। योतर्फ चाहिँ हामी गाउँपालिका, स्थानीय बासिन्दा र जनप्रतिनिधि कर्मचारीहरू चाहिँ योजना बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। र स्थानीय तहमा रहेका अनेकन समस्याहरू छन्, विशेष गरिकन कानुनी अडचनका विषयहरू छन्, विधिका कुराहरू छन्। ती विधि र प्रक्रियाका कुराहरूलाई पनि उल्लङ्घन नगर्ने गरी स्थानीय बासिन्दाहरूका आवश्यकता सम्बोधन गर्नको लागि कानुनको परिधिभित्र रहेर अधिकतम लचकता अपनाएर एउटा व्यवस्थापकीय कौशलता प्रदर्शन गर्नुपर्ने ठाउँ रहेको हुनाले कतिपय ठाउँहरूमा हामीले चाहिँ कानुन बमोजिम गर्न नपर्ने कुराहरू गर्ने अवस्था आउन सक्छ। त्यस्ता अवस्थाहरूमा यहाँहरूको चाहिँ त्यस्तो दबाब चाहिँ नआइदिएपछि राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यस्तो अवस्थामा यहाँलाई अप्ठ्यारो परेको हुनसक्छ, त्यसलाई चाहिँ सहज रूपमा लिइदिनु होला। र अन्य कुरा विकास भनेकै विषय कस्तो हो भन्दाखेरि एउटा पक्ष मात्रैले ताली बज्ने विषय होइन। यो जनता जो लाभग्राही समुदाय र हामी सेवा प्रदायक समुदाय दुइटैको बिचको चाहिँ एउटा सहकार्य उच्चतम बिन्दुमा पुग्न सक्यो भने मात्र विकासले एउटा मूर्त रूप लिन सक्छ। त्यस कारणले यो ताली दुवैतिरबाट बचाउने र जस र अबजस दुवै पक्षबाट दिने प्रक्रियाको थालनी गरौँ, पक्कै पनि विकासले एउटा मूर्त रूप लिन्छ भन्ने मलाई विश्वास लाग्छ। यहीतर्फ सबैको ध्यान जान सक्यो भने पक्कै पनि बंगलाचुली लगायत यस्ता स्थानीय तहहरूका विकास प्रक्रियामा समस्याहरू समाधान हुन्छन् भन्ने विश्वास लिएको।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद र सफल कार्यकालको शुभकामना।
यहाँलाई पनि धन्यवाद। यो मिडिया जयवीर जलजला मिडियालाई समेत म चाहिँ के अरे धन्यवाद दिन चाहन्छु। गाउँपालिकामा भएका विकास निर्माण र व्यवस्थापकीय विषयमा भएका गतिविधिका विषयमा यो लाइभ कार्यक्रम मार्फत स्थानीय विकास सरकार, स्थानीय तह सरकार जुन स्तम्भ अन्तर्गत चाहिँ प्रश्न पार्ने जुन मौका दिनुभयो र सुनिदिनु भएकोमा सम्पूर्ण दर्शक र प्रतिक्रिया दिनुभएकोमा, प्रश्न गर्नुभएकोमा सम्पूर्ण प्रश्नकर्ता र जिज्ञासु महानुभावहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। आज हामीले यस कार्यक्रममा दाङ जिल्लाका बंगलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेब बहादुर ओलीसँग गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा कुराकानी गर्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्ना प्रतिक्रियाहरू राखिदिनुहोला र हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्। र यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जलजला खबर र राष्ट्रिय मिडियालाई माया गर्नुहोस्, हामीसँगै जोडिएर रहनुहोला। शुभ दिन, नमस्कार।